सबभन्दा पहिले यहाँहरूसँग बसेर नै अत्यन्त अनौपचारिक ढङ्गले कुराकानी गर्ने म यहाँसँग अनुमति चाहन्छु। सबभन्दा पहिले अनिलजी र यहाँ उपस्थित हुनुभएका सबै निजी क्षेत्रका साथीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। म यति बेला थोरै भावुक जस्तो पनि, अब अलिकति जिम्मेवार बोझ जस्तो पनि, अब अलिकति एउटा नयाँ यात्रा सुरु गर्दाखेरिको जुन एउटा हिचकिचाहट आशंका हुन्छ त्यो जस्तो अनुभूतिसहित यहाँ उपस्थित भएको छु। र अहिले मैले तपाईँहरू लामो समय झन्डै 8-9 वर्ष सहकार्य गरेका धेरै साथीहरूले यहाँ भेट्दा 2063 सालको एभरेस्ट होटलको एउटा भेटघाट हुन्छ, त्योभन्दा पहिले पनि हामीले यो सोल्टिन र हाम्रो हानको आयोजनामा एउटा त्यहाँ भेटेको मलाई सम्झना छ। तर त्योभन्दा महत्त्वपूर्ण अलि बिगर लार्जर स्केलको हाम्रो भेटघाट चाहिँ एभरेस्ट होटलमा भएको थियो। त्यति बेला कमरेड प्रचण्ड र म दुवैजना थियौँ, तर हामी भर्खर शान्ति प्रक्रियामा आएका थियौँ। माओवादीहरू के हुन्, यिनले के गर्छन्, यो यिनीहरूको आर्थिक विकास सम्बन्धी निजी क्षेत्रबारे के धारणा छ भन्ने व्यापक एउटा चासो, आशंका, जिज्ञासा थिए। र त्यति बेला मैले नै अहिले आर्थिक क्षेत्र हेर्ने भएको नाताले बढी लामो समय लिएर कुराहरू राखेको थिएँ। र त्यसपछिको यात्रा म 65 सालमा अर्थमन्त्री भएँ र पछि 69 सालमा प्रधानमन्त्री पनि हुन पुगेँ र तपाईँहरूमध्ये धेरैसँग सहकार्य गर्ने मैले अवसर पनि पाएँ। र अहिले आएर साउन 3 गते संविधान सभाबाट नेपाली इतिहासमा पहिलोचोटि संविधान बन्यो, जुन मेरो एउटा जीवनको सपना थियो। र त्यसपछि मैले यो असोज 3 गते र असोज 9 गते मैले आफैले निर्माण गरेर यहाँसम्म ल्याएको पार्टी परित्याग गरेको पनि मैले घोषणा गरेँ। र यसले स्वतः नै केही तरङ्गहरू चाहिँ ल्याएको छ। बाबुले किन संविधान जारी गर्ने बित्तिकै आफैले निर्माण गरेको पार्टी छोडी के गर्दैछ, यो पलायन हो कि अथवा केही नयाँ चिज गर्न खोजेको हो कि, यसको पोजिटिभ नेगेटिभ के पक्षहरू हुन् भन्ने पनि एउटा जिज्ञासा छ। अब मैले त्यो बिस्तारै सेयर गर्ने त जानै पर्छ, धेरैतिरबाट जिज्ञासाहरू छन्। तर मलाई चाहिँ फेरि मैले तपाईँहरूलाई निजी क्षेत्रकै साथीहरूलाई नै पहिले भेटघाट गर्ने किन चाहेँ र अनिलजीले पनि त्यसमा मलाई अलिक उत्प्रेरित गर्नुभयो भने अबको एजेन्डा भनेको अबको एजेन्डा 70 वर्षसम्म हामीले राजनीतिक परिवर्तनलाई जुन मुख्य एजेन्डा बनायौँ र त्यसलाई असोज 3 गते औपचारिक ढङ्गले हामीले त्यसलाई पुरा गऱ्यौँ। भले त्यसको पाटोमा केही प्रश्नहरू छन्, म अहिले आउँछु। र अबको एजेन्डा भनेको आर्थिक क्रान्ति र परिवर्तनकै एजेन्डा हो, किन राजनीतिक र आर्थिक क्रान्ति अन्तर्सम्बन्धित हुन्छन्। कतिपय अवस्थामा आर्थिक क्रान्तिले राजनीतिक क्रान्ति ल्याउँछ, देश कयौँ देशमा, युरोपका कयौँ देशमा त्यस्तो भएको पनि छ। र कतिपय ठाउँमा चाहिँ राजनीतिक क्रान्तिपछि आर्थिक क्रान्ति भएका धेरै देशका उदाहरणहरू छन्। र नेपालमा चाहिँ हामीले राजनीतिक क्रान्ति पछि आर्थिक क्रान्तिको बाटो हामीले समातेका छौँ। त्यसैले अब जुन एउटा नयाँ युग सुरु हुँदैछ, एउटा युग पुरा भएर त्यो भनेको चाहिँ नेपालमा तीव्र आर्थिक विकास र समृद्धिको युगतिर हामी औपचारिक ढङ्गले प्रवेश गर्दैछौँ। र म आफ्नो पनि एउटा रुचिको विषय, देशको पनि आवश्यकताको विषय र त्यसको आर्थिक क्रान्ति र विकासका मुख्य वाहक सम्बन्धी ड्राइभिङ फोर्स निजी क्षेत्र नै भएको यथार्थलाई मध्यनजर गर्दै र मैले तपाईँहरूसँग नै यो आज भेटघाट गर्ने मैले चाहेको हुँ र सबैजना आइदिनु भयो, तपाईँलाई धेरै धन्यवाद छ। मैले धेरै कुरा राख्नु छैन किन मैले भर्खरै एउटा नयाँ यात्रा सुरु गरेको छु। नयाँ यात्रामा हिँड्ने बटुवाले सबै कुरा सुरुमै देखिसकेको पनि हुँदैन, केही हिचकिचाहट सहितै नयाँ यात्रा सुरु हुन्छ र त्यस क्रममा तपाईँहरूको साथ र सहयोगबाट नै मैले अगाडि बढ्नु छ। त्यसैले म मेरा आफ्नो धेरै कुराहरूभन्दा पनि तपाईँहरूबाट अलिकति सुझावहरू लिने मेरो चाहिँ इच्छा छ। त्यसैले म संक्षिप्तमा नै केही कुराहरू राखेर त्यसपछि तपाईँहरूका कुरा सुन्न चाहिँ म लालायित चाहिँ हुनेछु। अब सबभन्दा पहिले संविधान सभाबाट जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बन्यो, यो नेपाली इतिहासको अत्यन्त महत्त्वपूर्ण ऐतिहासिक खुड्किलो हो। हुन त धेरैमा हाम्रो कतिपय असहमतिहरू रहन पनि सक्छन् त्यसमा, किनकि हामीमा पहिले 6वटा संविधान थिए, यो 7औँ संविधान बन्यो। तर 6वटा संविधान नेपाली जनताका चुनिएका प्रतिनिधिले बनाएका थिएनन्। भले त्यहाँ राम्रा संविधानमा कतिपय राम्रा पक्ष पहिले पनि थिए, सबै खराब थिए भन्ने होइन, तर विधिको हिसाबले नेपाली इतिहासमा पहिलोचोटि नेपाली जनताका चुनिएका प्रतिनिधिले बनाएको चाहिँ यो संविधान हो। त्यहाँदेखि मोस्ट डेमोक्रेटिक कन्स्टिट्युसन नेपाली इतिहासको चाहिँ यही नै हो। त्यसैले प्रक्रियाको हिसाबले योभन्दा सुन्दर उच्च विधि संसारमा केही पनि मानिँदैन र हामीले यसले जुन अपनायौँ यसमा तपाईँ सबले गर्व गर्नै पर्छ। यसमा म आफूलाई व्यक्तिगत रूपमा म आफैले आफ्नो बारेमा बोल्नु उचित त हुँदैन, तर मलाई एउटा गर्व र सन्तोष के छ भने पार्टीले, इतिहासले एउटा भूमिका निर्वाह गर्ने अवसर मलाई दियो। संविधान सभाको एजेन्डा जुन 14 सालपछि हराएर गएको थियो विभिन्न कारणले राजा महेन्द्रले आफ्नो संविधान दिनुभयो र बीपी कोइराला लगायतले पनि त्यसलाई पनि भइगयो त भनेर राजाले विश्वास गरेर छोडिदिनु भयो र विभिन्न पार्टीहरूले पनि त्यसलाई चाहिँ बिचमा छोडिदिनु भएकै हो। 46 सालको परिवर्तनपछि हामी सानो शक्ति थियौँ र त्यति बेला म नै एउटा संयुक्त राष्ट्रिय जनआन्दोलन भन्ने एउटा रेडिकल लेफ्टहरूको जुन फ्रन्ट थियो त्यसको तर्फबाट त्यो कुरा मैले त्यहाँ उठाएको थिएँ। तर त्यति बेला हाम्रो फोर्स ज्यादै सानो भएको हुनाले सुनिएन र फेरि एउटा आयोगबाट नै संविधान बन्यो। र पछि माओवादी जनयुद्धको क्रममा अन्य कुराहरूका अतिरिक्त एउटा मुख्य माग भनेको चाहिँ संविधान सभाबाट संविधान बनाएर नेपाली जनताले आफ्नो सार्वभौम सत्ताको पूर्ण अभ्यास गर्ने र एउटा अग्रगामी संविधान बनाउने भन्ने एजेन्डा नै त्यहाँ उठ्यो र मैले नै बढी जोड गरेर त्यो प्रश्नलाई उठाएँ। पार्टीभित्र विभिन्न विवादहरू भए शान्ति प्रक्रियामा आउँदाखेरि र त्यो विषयमा पनि विभिन्न विमतिहरू रहे र पहिलो दोस्रो शान्ति वार्तामा त्यसलाई स्वीकार गरिएन र तेस्रो पटक जब हामी अन्तिम शान्ति वार्तामा 63 सालमा आएपछि नै यो राष्ट्रिय एजेन्डा बन्यो र अहिले हामीले यसलाई जारी गर्ने ठाउँसम्म पुग्यौँ। र संयोगले नै मलाई नै यो संविधान सभाको जुन सबभन्दा महत्त्वपूर्ण समिति हो, संवैधानिक राजनीतिक संवाद तथा सहमति समिति, त्यसको सभापतित्व गर्ने अवसर पाएँ र अन्तिम कालमा त्यो समितिले पनि केही शीर्ष व्यक्तित्वहरूको 5 जनाको एउटा विशेष समितिले नै बाँकी विषय टुङ्ग्याउने निर्णय गरेर त्यसमा म सभापतिको नाताले संयोजक माननीय सुशील कोइराला, माननीय केपी शर्मा ओली, माननीय पुष्पकमल दाहाल प्रचण्ड र माननीय विजय कुमार गच्छदार, यो 5 जनाको चाहिँ टोलीले नै सबै टुङ्ग्याउने निर्णय चाहिँ एउटा गर्यो र हामीले चाहिँ श्रावण 23 गते राति मध्यरातमा र अन्तिम संविधानको चाहिँ परिमार्जित मस्यौदा हामीले चाहिँ बनायौँ र संविधान सभामा प्रस्तुत गऱ्यौँ। र त्यसपछि फेरि केही विषयहरूमा सुझावहरू आए, केही असन्तुष्टि आन्दोलन पनि भए, त्यसलाई सम्बोधन गर्ने गरी संशोधन राख्ने भन्ने जुन विषय भयो र संशोधन प्रस्ताव तयार गरेर प्रस्तुत गर्नको निम्ति पनि त्यही 5 जनाको विशेष समिति प्लस मस्यौदा समितिका सभापति कृष्णप्रसाद सिटौला, हामी 6 जनालाई जिम्मा दियो र हामीले नै, मैले नै संयोजन गरेर भदौ 19 गते हामीले संशोधन सहितको त अन्तिम परिमार्जित प्रस्ताव चाहिँ संविधान सभामा प्रस्तुत गऱ्यौँ। त्यो नै राजनीतिक रूपले सबभन्दा महत्त्वपूर्ण काम थियो र त्यसपछिका कुरा भनेको औपचारिकता मात्र थिए। मान्य सदस्यहरू पनि मैले यहाँ देखिरहेको छु र हामीले खालि त्यसपछिका बाँकी 15 दिन चाहिँ खालि हुन्छ र हुन्न भनेर हात उठाएर त्यसलाई पारित गर्ने मात्रै काम गऱ्यौँ। यसरी ऐतिहासिक रूपमा यो जुन काम सम्पन्न भयो र मलाई एउटा जिम्मेवारी ग्रहण गर्ने जुन अवसर पाएँ त्यसलाई मलाई अत्यन्त गर्वको अनुभूति छ। र तर थोरै पछिल्लो चरणमा के भयो त भन्दा अलिकति यो पछिल्लो चरण चाहिँ बाबुरामले नै आफूले बनाएको संविधानको आफूले विरोध गर्यो, अझ कतिपयले त अलिकति यो जलाइदियो पनि भन्ने खालको यस्ता खालका जुन अलिकति हल्लाहरू चल्ने गरेका छन् ती सत्य होइनन्। मैले खालि यसमा चाहिँ एउटा सन्तोष र गर्वको अनुभूति गर्दै खालि के प्रश्न मात्रै उठाएको थिएँ भने यो पछिल्लो चरणमा हाम्रो तराई मधेस र थारू बाहुल्य क्षेत्रहरूमा त्यहाँ अलिकति असन्तुष्टि बढ्यो र संविधान जारी गर्ने बेलामा झन्डै एक महिनासम्म त्यहाँ बन्द हडतालको जुन अवस्था रह्यो र उहाँको एउटा सङ्ख्याको हिसाबले थोरै होला तर एउटा भावनाको हिसाबले समूहको हिसाबले तराई मधेसको जुन एउटा संवेदनशीलता छ, आधा जनसङ्ख्या त्यहाँ बसोबास गर्छ र एउटा खुला सिमानासँग त्यहाँ जोडिएको छ र त्यहाँ हुने चाहिँ अशान्ति र डिस्टर्बेन्सले हाम्रो छिमेकीलाई पनि प्रकारान्तरले चाहिँ तान्ने एउटा खतरा रहन्छ। त्यो अवस्थामा उहाँहरूलाई सबै विश्वासमा लिएर संविधान जारी गरौँ। अब टुङ्गो त हामीले मोटामोटी गरेकै छौँ, उहाँहरूको पनि धेरै विषयमा सहमति नै छ, केही एकाध विषय बाँकी छन्, सीमाङ्कन, समानुपातिक प्रतिनिधित्व लगायतका जुन विषय छन् त्यस्ता विषयमा चाहिँ उहाँहरूलाई सबै सहभागी गराएर गरायौँ भने त्यहाँ मधेसमा शान्ति आउँछ र त्यसले चाहिँ सबैको अपनत्व र स्वामित्व सहितको संविधानले देशमा एउटा दिगो शान्ति दिन्छ, त्यसपछिको अगाडि बढ्न मद्दत पुग्छ भन्ने कुराहरू चाहिँ त्यहाँ अन्त्यमा हामीले राख्यौँ केही मानिसहरूले। तर अब एउटा कस्तो पऱ्यो भने अब राजनीति भनेको चाहिँ फेरि अनेक खालका चलखेल पनि त्यहाँभित्र हुन्छन्, सबै कुरा त भोलि खुलेर आउला। तर कतिपय साथीहरूले यति सामान्य कुरा जसले केही घन्टा लिन्थ्यो, एकाध दिन लिन्थ्यो, त्यो कुनै ठुलो कुरो थिएन, त्यो उहाँले अत्यन्तै जिद्दी गरेर पर्खनु जरुरत छैन, यो उहाँहरूलाई मागहरू पनि अहिले हामी सम्बोधन गर्न सक्दैनौँ, त्यो ठुलो आन्दोलन पनि होइन, केही मानिसहरूले गरिएको कसैले उक्साइदिएको हो भन्ने चाहिँ अत्यन्त न्यूनीकरण गरेर हामीले संविधान जारी गर्न पुग्यौँ। त्यसो गर्दा संविधान जारी गर्ने दिनमा आधा देशले दीपावली मनाएर आधा देश अन्धकारमा र आन्दोलनमा रह्यो र यो चाहिँ अलि त्यति सुखद पक्ष भए। मेरो भनाइ त्यति मात्रै थियो, सम्पूर्ण देशलाई नै लिएर हामीले संविधान जारी गर्दा सबैको स्वामित्व र अपनत्व हुन्थ्यो र त्यसले संविधानको कार्यान्वयन र भोलिको दिशामा दिगो शान्तिको निम्ति जुन आर्थिक विकास र समृद्धिको हामी परिकल्पना गरेका छौँ, तराई मधेस नै हाम्रो सबभन्दा फेरि सहरी इलाका भएको, उद्योग धन्दाहरू रहेको, भोलि पनि रहने ठाउँ हो र भारतीय लगानी बिना पनि नेपालको विकास हुँदैन र उनीहरू आउँदाखेरि चाहिँ बढी चाहिँ सुगम हुने ठाउँ तराई मधेस नै हो।
हाम्रो औद्योगिक क्षेत्रहरू विशेष आर्थिक क्षेत्र निर्धारण गर्दा त्यस हिसाबले पनि तराई मधेसको चाहिँ विशेष महत्त्व रहन्छ भोलि आर्थिक विकासको निम्ति पनि भन्ने जोड त्यहाँ भएको थियो। त्यो पुरा नहुँदा त्यो विषय चाहिँ कमी रह्यो भन्ने मात्रै मेरो टिप्पणी हो। तर संविधान त बनिसकेकै थियो। म आफैले चाहिँ समितिबाट बुझाएर मैले हस्ताक्षर जारी भइसकेपछि मैले त्यसको विरोध गर्ने त प्रश्नै आउँदैन। मलाई जति गर्व सायद कसलाई होला जसले यति ठुलो चाहिँ जनयुद्धको क्रममा त्यही विषय उठाएर त्यत्रो बलिदानपछि आयो भने त्यो चाहिँ यथार्थ होइन। यहाँहरूमा कहीँ पनि अलिकति किन्चित मात्र पनि कतै दुविधा छ भने त्यो नरहोस् भन्ने म आग्रह गर्न चाहन्छु। र अब फेरि यसै सन्दर्भमा म के पनि पक्ष जोड्न चाहन्छु भने यो हाम्रो आन्तरिक विषय हामी आफैले हल गर्नुपर्छ। हाम्रो तराई मधेस र थारूवान क्षेत्रका जनता हाम्रै नेपाली जनता हुन्, अत्यन्त लामो इतिहास बोकेको उहाँहरूको चाहिँ इतिहास छ। त्यसले हाम्रो तराई मधेसका साथीहरूलाई चाहिँ भारतीय मूलका भनेर चाहिँ उहाँहरूलाई अलिकति अनेपाली ठानिदिने एउटा मनोवैज्ञानिक एउटा चाहिँ जुन पर्खाल छ र त्यसलाई अन्त्य गर्नको निम्ति पनि उहाँहरूलाई अलिक संवेदनशील ढङ्गले हामीले हेर्नुपर्छ। त्यसले उहाँहरूले उठाएको जुन माग कति जायज नाजायज छन् त्यो बसौँ वार्ताका टेबलमा, जायज माग पुरा गरौँ, नाजायज छन् यी नाजायज छन् भनौँ, यसरी जाँदा राम्रो हुन्छ भन्ने प्रयत्न मैले निकै नै गरेँ। तर त्यस चाहिँ त्यो पुरा हुन नसक्दा र अहिलेसम्म पनि आज 50 दिन भइसक्यो तराई मधेसमा त्यो जारी रहनु र त्यहाँ जुन सीमावर्ती क्षेत्रमा जुन खालको चाहिँ अलि अशान्ति र अस्तव्यस्तता रह्यो, त्यसैलाई बहाना बनाएर र अथवा कतिपय जायज पनि कुरालाई लिएर भारतीय सरकारको पक्षबाट सीमामा चाहिँ सामानहरूको ढुवानीमा केही अवरोध चाहिँ खडा गर्ने र अब प्रचलित शब्दमा भन्दा अघोषित नाकाबन्दी गर्ने सम्म जुन परिघटना हुन पुगेको छ त्यो चाहिँ अत्यन्त दुःखद भएको छ, अत्यन्त दुःखद भएको छ। र त्यसैले त्यसको भन्दा पहिले हामी आफैले समाधान गरौँ भन्ने मेरो अत्यन्त ठुलो चाहिँ जोड हो। अब अहिले अब हाम्रो छिमेकी जुन छिमेकीसँग हामीलाई समस्याहरू छन्, थुप्रै समस्याहरू छन्, त्यो त छिमेकीमा हुन्छ, घर परिवार हुन्छ, घर पनि गाउँमै हाम्रा छिमेकीको समस्या हुन्छ भने एउटा देशको चाहिँ अर्को छिमेकीसँग समस्या हुने कुरा स्वाभाविक पनि हुन्छ। तैपनि त्यो छिमेकीका फेरि कतिपय चाहिँ अलिकति अर्घेलाई पनि छन्, यहाँले अन्यथा नमानिदिनु होला। हाम्रो छिमेकीले पनि अलिक ठुलो हृदय देखाइदिनु पर्ने, पोहोर मोदीजी आएपछिको जुन खालको एउटा भावना यहाँ बनेको थियो, उहाँले अलिकति त्यहाँ सानो चित्त गरिदिँदा अथवा बेलैमा आफ्नो सरकारहरू ठिक ढङ्गले यहाँ कम्युनिकेट नगरिदिँदा जुन खालको असहज खालको स्थिति अविश्वासको वातावरण बन्यो र अहिले त्यो परिस्थितिसँग जुन पुगेको छ र त्यसले गर्दाखेरि देशमा चाहिँ अब तराई मधेस त 50 दिनदेखि आक्रान्तै छ, अहिले केही दिनदेखि अब काठमाडौँमा समेत त्यसको प्रभाव परेर अब हामीले चाहिँ आपूर्तिको जुन अस्तव्यस्तता भएको छ, यहाँहरूले चाहिँ पेट्रोलियम पदार्थको चाहिँ कमीले यहाँ आउन पनि अप्ठ्यारो भएको पनि यहाँहरूले बताउनु भयो। त्यसले यस्तो स्थिति आउनु हुँदैन थियो। हामीले बेलैमा दुवै पक्षबाट, नेपाल सरकारको तर्फबाट पनि भारत सरकारको तर्फबाट पनि आफ्नो चाहिँ सरकारहरू चाहिँ कूटनीतिक तरिकाले परिपक्व तरिकाले सम्बोधन गर्न सक्नु पर्थ्यो। त्यहाँ त्रुटि रहेकै छ, कति हाम्रो त्रुटि हो हाम्रो तर्फ हो, कति उताको त्रुटि हो, त्यो त भोलि समीक्षा होला। तैपनि यो चाहिँ गतिरोध लामो समयसम्म टिकाउनु उपयुक्त चाहिँ छैन, त्यसले फाइदा गर्दैन। त्यसले पहिलो कुरा तराई मधेसको समस्या हाम्रो आन्तरिक समस्या हो, हामी आफैले हल गरौँ। तराई मधेस र थारू क्षेत्रका जुन राजनीतिक दलहरू शक्तिहरू छन् उहाँहरूले वार्ताको टेबलमा ल्याएर अब संविधान जारी भइसकेको छ र उहाँहरूका चाहिँ जुन मागहरू छन् त्यसलाई सम्बोधन गर्न सकिने मागले संविधान संशोधन गरेर जो आजदेखि व्यवस्थापिका संसद सुरु भएको छ, संविधान संशोधन गरेर त्यसलाई हल गरिदिउँ र त्यो हल गरौँ र साथै चाहिँ दिल्लीसँग पनि कूटनीतिक ढङ्गले चाहिँ वार्ता गरेर यो जुवारी सार्वजनिक जुवारी खेल्नु मान्दा कूटनीतिक ढङ्गले वार्ता गरेर छिटो समाधान खोजौँ र जुन यो अहिलेको अघोषित प्रकारको नाकाबन्दीको जुन एउटा अवस्था छ र उहाँहरूको भनाइमा यताको डिस्टर्बेन्स हो भन्ने छ, अब हाम्रो यता सरकारको भनाइमा चाहिँ त्यो बहाना मात्रै हो, उहाँले उताबाट चाहिँ रोक्नु भएको छ भन्ने छ। तथ्य जेसुकै भए पनि मार्गमा तपाईँ हामी परेका छौँ। साँढेको जुधाइ बादशाहको मिचाइ भनेको चाहिँ सरकारका दुईटा सरकारको तर्फबाट यस्तो जुवारी चल्दा तब मार्न पर्ने तपाईँ हामी जनता हुन्छौँ। त्यस हिसाबले पनि यसलाई छिटो ढङ्गले हल गरियो र यो तिक्तता धेरै बढाउनु फाइदाजनक छैन, किनकि अब हामी जुन नयाँ युगमा प्रवेश गरेका छौँ आर्थिक विकास र क्रान्तिको, त्यसमा छिमेकी चीन र भारत जस्ता दुई ठुला जुन अर्थतन्त्र छन् तिनको चाहिँ लगानी बिना त्यो ठुलो बजारको चाहिँ लाभ हामीले नलिकन चाहिँ नेपालको अर्थतन्त्र विकास पनि हुन सक्दैन। त्यस हिसाबले पनि छिमेकीसँगका चाहिँ कुरा चाहिँ छिटो हल गरेर हामीले जुन आगामी दिनमा अगाडि बढ्छौँ त्यसको निम्ति चाहिँ अगाडि ठिक ढङ्गको नीति अवलम्बन गरौँ भन्ने चाहिँ मेरो चाहिँ सोच छ। त्यसैले मित्रहरू, मेरो यहाँसँग आग्रह के छ भने यो विषयमा पनि हामीले अनावश्यक ढङ्गले चाहिँ को राष्ट्रिय को अराष्ट्रिय को राष्ट्रघाती को राष्ट्रवादी भन्ने बहसमा अनावश्यक खालको विवाद हामीले सिर्जना गर्नु हुँदैन। हामी सबै नेपाली, हामी राष्ट्रवादी हौँ। हामी एउटा देशको माया भनेको कुरा चाहिँ मुटुमा राख्ने कुरा हो, त्यो निधारमा देखाउँदै हिँड्ने कुरा त्यो होइन। त्यसले हामी सबै राष्ट्रवादी हौँ, तर राष्ट्रिय हितको रक्षा कसरी गर्ने भन्ने फरक फरक सोच हुन सक्छन्।
एउटा चाहिँ पुरानो एउटा दोस्रो विश्वयुद्ध पछिको एउटा शीतयुद्धकालीनमा समाएको राष्ट्रवाद चाहिँ अब लडाइँ लडेरै पनि अब आफ्नो श्रेष्ठता हासिल गर्ने भन्ने ढङ्गको राष्ट्रवाद चाहिँ एउटा हुन्थ्यो, एउटा उग्र खालको प्रत्यक्ष लडाइँ गरेर अगाडि बढ्ने राष्ट्रवाद हुन्थ्यो भने अब अर्को राष्ट्रवाद भनेको चाहिँ एउटा देशको आफ्नो राष्ट्रिय परिस्थितिलाई मध्यनजर गर्दै शक्ति सन्तुलन ध्यानमा राख्दै पहिले आफ्नो आन्तरिक लोकतन्त्रको समस्या हामी सबै जनतालाई साथ लिएर राष्ट्रिय एकता बलियो पार्ने कुरालाई पहिले ध्यान दिने र आर्थिक विकास र समृद्धि कायम गरेर जो हाम्रो आर्थिक परनिर्भरता छ त्यसलाई अन्त्य गरेर सही अर्थमा चाहिँ नेपाललाई स्वाधीन बनाउनु, त्यो अलिकति फरक ढङ्गको एउटा लोकतान्त्रिक प्रगतिशील राष्ट्रियता, यी दुई प्रकारका राष्ट्रियताका विषयमा बहस हुन सक्छ। तर पनि हामी सबै राष्ट्रवादी नै हौँ, हामी कोही पनि राष्ट्रघाती हामी हुन सक्दैन। एउटा राष्ट्रको घात गर्ने मान्छेलाई यो नेपाली भन्ने अधिकार पनि रहँदैन र त्यस्तो व्यक्तिलाई त कानुनमा पनि कडा सजाय हुन्छ। यसमा चाहिँ प्रचार दुष्प्रचार गरेर फलानु राष्ट्रघाती म राष्ट्रवादी भन्ने ढङ्गले हामी कोही पनि प्रस्तुत हुनु चाहिँ हुँदैन। कोही साँच्चै राष्ट्रघात गर्छ कसैले भने त्यसलाई देशको कानुन अनुसार दण्डित गर्नुपर्छ र हामीले अनावश्यक ढङ्गले चरित्र हत्या गर्ने ढङ्गले त्यस्तो प्रचारबाजीमा हामी लागु हुँदैन। त्यसैले यसलाई हल गरौँ र तपाईँहरूले पनि खासै निजी क्षेत्र जो उद्यम व्यापार तपाईँलाई थाहा छ र हाम्रो अहिलेको युगमा कुनै पनि अर्थतन्त्र भनेको पुरै अट्याक प्रकारको आफैभित्र मात्रै बन्द खालको अर्थतन्त्र अहिलेको जमानामा सम्भव हुँदैन। खुला बजार अर्थतन्त्र भनेको एउटा खुला अन्तर्देशीय व्यापार र लगानीको पनि अर्थतन्त्र हो। त्यसै भएको हुनाले पनि छिमेकीसँग र अन्तर्राष्ट्रिय शक्तिसँगको सम्बन्धलाई सन्तुलित नराखिकन आर्थिक विकास हुँदैन भन्ने कुरालाई पनि हामीले ध्यान दियौँ र यतापट्टि पनि ध्यान पुगोस् भन्ने म चाहन्छु। र म आफ्नो तर्फबाट मैले पहिले पनि भारत र चीनको बिचमा नेपालले एउटा सेतुको रूपमा, ब्रिजको रूपमा काम गर्नुपर्छ, दुई ठुला बजारको चाहिँ लाभ लिनुपर्छ र हाम्रो भारततिर मात्रै जुन हाम्रो अत्यधिक परनिर्भरता छ, हाम्रो चाहिँ आयात र निर्यातको रेसियो चाहिँ 9 गुणा जुन एउटा बढी भएको जुन अवस्था छ यसलाई न्यूनीकरण गर्दै चीनसँग पनि एउटा विभिन्न नाकाहरू खोलेर त्यता आर्थिक कारोबार बढाएर सन्तुलनमा लिएर जाने, एकापट्टिको मात्रै परनिर्भरता जुन छ यसलाई हटाउने र नेपाललाई अब अन्तर्निर्भर भन्छु म। अब हामी आत्मनिर्भर भन्ने त हुँदैन, वास्तवमा अन्तर्निर्भर हो अहिलेको युगको चाहिँ अर्थतन्त्रको स्वरूप भनेको। अन्तर्निर्भर अर्थतन्त्रको चाहिँ हामीले निर्माण गरेर अनि अन्ततः देशलाई चाहिँ साँच्चै नै एउटा समृद्धिको दिशातिर लिएर जाने ढङ्गले नै जानुपर्छ भन्ने नै मलाई लाग्छ। त्यो दिशामा पनि अब हामीले सोचौँ। त्यसले यही क्षणमा अब मैले किन त मैले यस्तो अवस्थामा पार्टी परित्याग गरेँ भन्ने विषय चाहिँ के हो भने यो कुनै आकस्मिक कुरा चाहिँ होइन। मैले यहाँलाई पटक पटक धेरै पहिलेदेखि पनि सङ्केत गरेको थिएँ। संविधान सभाबाट संविधान बनेपछि एउटा राजनीतिक युग पुरा हुन्छ, अन्त्य हुन्छ र त्यसपछि अर्को युग सुरु हुन्छ। त्यो भनेको मूलत आर्थिक विकास र समृद्धिको युग। सामाजिक न्याय, समावेशी समानुपातिक लोकतन्त्र लगायतका कुरा त कायम गर्नै पर्छ। त्यो विकास भनेको सीमित मान्छेले मात्रै प्राप्त लाभ गर्ने विकास सही अर्थमा विकास हुँदैन, त्यो दिगो विकास पनि हुँदैन, त्यसले दिगो शान्ति पनि ल्याउँदैन। तर मुख्य रूपमा आर्थिक विकास, तीव्र आर्थिक वृद्धि, तर सँगसँगै त्यो एउटा चाहिँ सामाजिक न्यायमा आधारित र समावेशी समानुपातिक प्रकारको चाहिँ विकास अर्थात् इन्क्लुसिभ डेभलपमेन्टको नै युग र एजेन्डा हुन्छ भन्ने नै हो। त्यसले अब यो युगमा हामी प्रवेश गरिसकेपछि संविधान भनेको त यो चाहिँ अन्तिम ढुङ्गामा लेखेको अक्षर हो है, यो त एउटा गतिशील दस्तावेज हो। जे कुरा पुरा भएका छैनन् त्यो पुरा हुँदै जान्छन्, अलिकति असन्तुष्टि पनि हुन्छ, भोलि पनि हामी संशोधन गर्न जान सक्छौँ। यो त सुरुवात हो, अन्तिम अक्षर यो होइन। त्यस कारणले गर्दा पनि अहिले जे भइरहेको छ त्यसमा चिन्ता नगरिकन अब हाम्रो फोकस चाहिँ अब आर्थिक विकास समिति जाने नै हुनुपर्छ र त्यसैको निम्ति मेरो एउटा पहिलेदेखिको पनि रुचि तपाईँहरू सबैसँग पनि सेयर गर्दै आएको र अब त्यो दिशातिर जाने बेला पनि भयो भन्ने सोचका साथ नै मैले अब अलिकति नयाँ राजनीतिक जुन दर्शन छ त्यसमा पनि समयानुकूल अब विकास गर्नुपर्छ। हिजो एउटा आन्दोलन क्रान्तिको बेलामा हामीले एउटा राजनीतिक फरक फरक दर्शनहरू हामीले अपनाएकै हौँ। भले अब आर्थिक क्रान्तिको निम्ति अलग अलग दर्शनहरू पनि छन्, अत्यन्तै साम्यवादी दर्शन मान्नेले पनि एकदम तीव्र विकास पनि गरेका छन्, अब चाहिँ उदारवादी लोकतन्त्र मान्नेहरूले पनि विकास गरेका छन्। त्यो त कार्यान्वयनको कुरा हो, नीतिको कुरा पनि हो। तैपनि फेरि पनि के हुन्छ त्यसो एउटा सामान्य दर्शनको विचारधाराको अर्थ चाहिँ त्यहाँनिर हुन्छ। त्यसले आर्थिक विकासको निम्ति चाहिँ निजी क्षेत्रलाई मुख्य रूपमा एउटा उत्साहित गर्ने र अन्तर्राष्ट्रिय लगानी पनि आकर्षित गर्ने त्यो ढङ्गको एउटा वैचारिक प्रतिबद्धता हामीसँग भएन भने हामी जतिसुकै विकासका कुराहरू गरे पनि अहिलेको युगमा त्यो विकास हुँदैन। यो चाहिँ पुष्टि गरेकै विषय हो। त्यसै भएको हुनाले अब हामीले हिजो राजनीतिक परिवर्तनको निम्ति जुन विचारधारात्मक हतियार हामीले प्रयोग गरेका थियौँ, जुन पार्टी रूपी जुन एउटा साधन हामीले चाहिँ प्रयोग गरेका थियौँ, अब आर्थिक विकास र समृद्धिको युगमा हामीले वैचारिक ढङ्गले पनि नयाँ ढङ्गको समय अनुकूल खालको विकास, देशको परिस्थिति अन्तर्राष्ट्रिय परिस्थिति सुहाउँदो विचारको हिसाबले विकास गर्नुपर्छ भन्ने पार्टीको ढाँचा र संरचना पनि हिजोको राजनीतिक क्रान्तिको चरणमा प्रयोग बनेको पार्टीको ढाँचा, नेतृत्वको ढाँचा भन्दा यो आर्थिक विकास र समृद्धिको दिशामा अगाडि जाने, आर्थिक सामाजिक परिवर्तन गर्ने पार्टीको ढाँचा चाहिँ अलिक फरक ढङ्गको हुनुपर्छ भन्ने मान्यता अनुसार म आफैले एउटा लगानी गरेर हामी सबै कमरेड प्रचण्ड लगायत हामी नै भएर बनाएको पार्टी मैले चाहिँ त्यसलाई परित्याग गरेर बाहिर निस्केको हो। यसको अर्थ त्यो पार्टी सबै खराब छ भन्ने मेरो चाहिँ भनाइ छैन। मैले कसैपट्टि पनि मेरो दुराग्रह छैन। अहिले बिहानै आउनुभन्दा अगाडि मात्रै पनि मैले कमरेड प्रचण्डलाई फोन गरेर म आफैले भने के छ कसो छ, मैले के मद्दत गर्नुपर्छ भन्नुहोस् है। हामी एउटा फरक उसमा भए पनि यो देशलाई अगाडि बढाउनुमा फेरि सहकार्य गरेर जानुपर्छ, एउटा नयाँ एउटा संस्कार बसाल्नुपर्छ। हामी सँगै बस्यौँ 30औँ वर्ष, तर छुट्टिएको दिनदेखि फेरि सत्य सराप गर्ने हाम्रो संस्कार फेरि राम्रो त छैन। दाजुभाइ नै हामी सानो अंशमा चाहिँ मारामार काटाकाट गर्ने र चाहिँ आमा चकारे गाली गर्ने यस्तो खराब संस्कारबाट हुर्केका मान्छे हामी फेरि त्यस्तो गर्नु हुँदैन। हामीले एउटा नयाँ संस्कार बसालौँ। हामी फरक फरक बाटोमा भए पनि त्यो हाम्रो चाहिँ एउटा देशको हितको निम्ति आफ्नो सोचको कारणले हामी फरक भएका छौँ, व्यक्तिगत रूपमा हाम्रो कटुता हुनु हुँदैन भन्ने कुरा मैले पनि राखेँ। ल ठिक छ, त्यसरी नै गर्नुपर्छ, ल राम्रो भयो भन्ने कुरा उहाँले गर्नुभयो। त्यसले मैले यो प्रसङ्ग किन कोट्याएको भने मैले चाहिँ कसैलाई पनि चाहिँ आरोप लगाउने प्रत्यारोप गर्ने पक्षमा म छैन। एउटा सकारात्मक सोच भएन, आफैमा सकारात्मक सोच भएन भने अरूले पनि त्यसले सकारात्मक सोच बाँड्न सक्दैन र सकारात्मक सोच बिना चाहिँ एउटा सृजनशील खालका कामहरू, विकास र समृद्धि र परिवर्तन काम सम्पन्न गर्न सकिँदैन। त्यस हिसाबले पनि मैले पार्टी परित्याग गरेको भनेको चाहिँ योभन्दा उन्नत, हिजोको भन्दा पार्टी, हिजोको विचारभन्दा उन्नत विचार चाहिँ र देशको प्रति सुहाउँदो चाहिँ एउटा विचार लिएर अगाडि बढ्न सोचकै निम्ति नै हो र त्यो मसँग बनी बनाएको छैन। फेरि यहाँ के भ्रम नरहोस् भने यो चाहिँ फेरि यसले आफै फेरि अर्को केही बनाएर अर्को एउटा पार्टी गुट बनाएर कसैले हामी थोपर्न खोज्यो कि भन्यो, त्यो मेरो त्यस्तो चाहिँ अहिले कुनै मनसाय छैन। म त्यहाँबाट निस्केको छु। एउटा नयाँ मोटामोटी सोच छ, आर्थिक विकास र समृद्धिलाई मद्दत पुर्याउने प्रकारको चाहिँ विचारधारा र सङ्गठन हुनुपर्छ भन्ने मात्रै बुझाइ छ, जसलाई म एउटा नयाँ शक्ति भनेर पनि मैले केही पहिलेदेखि भनेको छु। अन्त अरू साथीहरूले पनि त्यो विषयमा चर्चा गरिराख्नु भएको छ। अन्ततः त्यसो एउटा पोलिटिकल प्लेटफर्म त चाहिन्छ, त्यो बिना चाहिँ फेरि तपाईँले आवश्यक नीति निर्माण पनि गर्न सकिँदैन। किन आर्थिक विकास र समृद्धिको निम्ति अन्ततः फेरि राजनीतिक नेतृत्व ठिक भएन, नीति नियमहरू ठिक भएनन् भने मुखले मात्रै आर्थिक विकास मात्रै भनेर हुँदैन। त्यसले राजनीतिक र आर्थिक कुरा त अन्तर सम्मिलितै हुन्छ। त्यसले अन्ततः एउटा पोलिटिकल प्लेटफर्म त बनाउनै पर्छ, तर त्यो कस्तो बन्छ, कसरी बनाउने भन्ने कुरा चाहिँ मैले सबैसँग परामर्श गरेर र सबैको सहभागितामा नै अगाडि बढ्ने नै मेरो सोच। त्यसले अब तपाईँहरू आर्थिक क्षेत्रका, निजी क्षेत्रका साथीहरूले पनि कसरी चाहिँ जाँदा उपयुक्त हुन्छ, कुन ठाउँको एउटा विचार, नेपालको माटो परिस्थिति सुहाउँदो, अहिले युग सुहाउँदो आर्थिक विकासलाई मद्दत गर्ने खालको चाहिँ विचार चाहिँ के हुनसक्छ, त्यो पार्टीको ढाँचा कस्तो हुनसक्छ भन्ने विषयमा तपाईँहरूका पनि सुझावहरू मैले अवश्य नै ग्रहण गर्छु र अन्य साथीहरू विभिन्न क्षेत्रका व्यक्ति साथीहरूसँग, विभिन्न पार्टीका, पार्टी बाहिरका सबैसँग परामर्श गरेर नै अगाडि बढ्ने चाहिँ सोच छ। त्यो आगामी दिनमा हामी अगाडि बढ्ने नै छौँ। त्यसले अहिले मसँग एउटा जिज्ञासा छ, प्रश्न छ, एउटा चाहिँ हुटुटी छ, तर पुरै जवाफ चाहिँ तपाईँहरू सबैको सल्लाह पछि नै मैले चाहिँ प्राप्त गर्न सक्छु र म पनि निष्कर्षमा पुग्न सक्छु भन्ने चाहिँ मेरो सोच छ। त्यसैले मित्रहरूलाई मैले यति नै कुरा चाहिँ मैले राख्न चाहेँ। यस सन्दर्भमा मैले अब धेरै आर्थिक विकास र मोडेलका विषयमा म अहिले धेरै कुरा गर्ने बेला भएको छैन। मेरा अवधारणहरू मोटामोटी रूपमा तपाईँहरूलाई थाहा नै छ। मैले पहिले पनि धेरै भन्दै आएको चाहिँ विषय के हो भने अब एउटा विषयमा एउटा भ्रम के रहने गर्छ भने हामीले चाहिँ यो राज्य क्षेत्र, सहकारी क्षेत्र, निजी क्षेत्र भनेर तीन खम्बे भनेर पनि साथीहरूले भनिदिनु भयो। त्यसले गर्दाखेरि पनि अलिकति भ्रम रह्यो। मैले त्यति बेलै के भन्ने गरेको थिएँ भने तीन खम्बा भनेको दुईको मानव हो, राज्य र निजी दुइटै हो। सहकारी भनेको चाहिँ निजी क्षेत्रको चाहिँ एउटा सङ्गठित स्वरूप मात्रै हो। त्यसैले चाहिँ मूलत यो दुई खम्बै नीति हो र दुई खुट्टाले टेकेर, जसरी मान्छेले दुई खुट्टाले टेकेर नै अगाडि बढ्छ, नेपालको सन्दर्भमा दुई खुट्टाले टेकेरै अगाडि बढ्नुपर्छ। तर मुख्य चाहिँ फेरि दाहिने र देब्रे खुट्टाको अलिकति फरक त पर्छ, तर नेपालको सन्दर्भमा दाहिने खुट्टा चाहिँ दरिलो बलियो खुट्टा चाहिँ निजी क्षेत्रै हो। फेरि राज्यले एउटा नियमनकारी भूमिका त्यसले निर्वाह गर्छ, नीति निर्माणमा त्यसले मद्दत चाहिँ गर्छ र आवश्यक खास खास सेक्टरहरूमा त्यसले हात हाल्छ। तर मुख्य रूपमा चाहिँ विकासको चाहिँ अगुवा भनेको, लिड लिने भनेको चाहिँ निजी क्षेत्र नै हो भन्ने कुरा मैले पहिले पनि भन्दै आएको, मलाई अहिले पनि त्यही नै लाग्छ। र आगामी दिनमा हामीले नीति निर्माण गर्दाखेरि पनि निजी क्षेत्रले नै मुख्य भूमिका निर्वाह गर्ने गरी नै हामीले नीति निर्माण गर्नुपर्छ। र हामीले भोलि जुन ठाउँको चाहिँ बाटो समात्छौँ त्यसमा पनि त्यसैलाई प्रश्रय दिने नै हुन्छ र मेरो प्रतिबद्धता पनि त्यसमा चाहिँ छ। त्यसैले तपाईँहरूले त्यस विषयमा कुनै पनि प्रकारको चाहिँ आशंका राख्नु हुने छैन भन्ने मैले बुझेको छु। र मैले अर्को चाहिँ भन्दै आएको विषय चाहिँ के हो भने हामीले एउटा तीव्र विकासमा नगइकन हुँदैन।
फास्ट ग्रोथै हामीले सुरुमा चाहिन्छ। अब भन्नु त यो म अलिकति एउटा सोसियलिस्टिक मान्यतामा विश्वास गर्ने मान्छे हो, अहिले पनि फेरि सोसियलिजमको, सोसियल जस्टिसको महत्त्व छ, रहन्छ भन्ने नै मलाई लाग्छ। इन्क्लुसिभ डेभलपमेन्ट हुनुपर्छ भन्ने पनि लाग्छ। हाम्रो जुन विविधता छ, गरिबी छ, त्यसलाई समेट्नको निम्ति हामीले चाहिँ गरेको विकासको प्रतिफल सम्पूर्ण जनतामा पुगेन, त्यो इन्क्लुसिभ भएन भने दिगो हुँदैन, शान्ति हुँदैन, शान्ति नभएसम्म फेरि विकास पनि हुँदैन भन्ने आधारमा चाहिँ म इन्क्लुसिभ डेभलपमेन्टकै पक्षमा र अलिकति सोसलिस्टिक ओरिएन्टेसनको पक्षमा अहिले पनि छु र तपाईँ हामी सल्लाह नै हामी त्यसबारे गरौँला। तर मुख्य कुरा फेरि के हो भने एउटा आर्थिक विकास वेल्थ क्रिएसन भएन भने तीव्र आर्थिक विकास जसलाई हामीले 2 अङ्कको आर्थिक वृद्धि दर भन्यो, म अर्थमन्त्रीसँग पनि त्यो कुरा भने, हामीले केही दशक 2 अङ्कको आर्थिक वृद्धि दर हासिल गर्ने नीति लिएनौँ भने जे गरेर हुन्छ, यो गरेर भन्ने विभिन्न तरिकाहरू छन्, त्यसमा हामी सल्लाह गरौँ र जे गरेर भए पनि केही दशक हामीले 2 अङ्कको आर्थिक वृद्धि हासिल गर्ने हामी जानै पर्छ। यो 3-4%, 2-3% को ग्रोथले यस्तो जुन लो बेस इकोनोमी बेस छ त्यसलाई हामीले कहीँ पनि पुर्याउँदैन। त्यसैले त्यो हासिल गर्नको निम्ति हामीले भित्र र बाहिरका साधन स्रोतहरूको अधिकतम परिचालन र मुख्य रूपमा लगानी नै, आन्तरिक लगानी जो हाम्रो चाहिँ रेमिटेन्स लगायतबाट आउँछ र यहाँ विभिन्न सेक्टरबाट आउँछ, त्यसको साथमा चाहिँ मुख्यतः मलाई लाग्छ सुरुको एउटा चरणमा बाह्य लगानी ठुलो मात्रामा नल्याइकन हुँदैन। त्यसको निम्ति जुन हाम्रा तुलनात्मक लाभका क्षेत्र छन्, वाटर रिसोर्स लगायतका ठाउँहरू छन् र यस्ता ठाउँमा चाहिँ ठुलो लगानी चाहिँ ल्याएर हामीले तीव्र आर्थिक विकास चाहिँ हामीले गर्ने दिशामा हामी जानै पर्छ। र त्यसको निम्ति अब हामीले चाहिँ तपाईँ हामी नै सरसल्लाह गरेर कसरी हुनसक्छ चाहिँ अगाडि बढ्नै पर्छ। त्यसले नीतिगत रूपमा निजी क्षेत्रको चाहिँ मुख्य भूमिका सहितको राज्य र चाहिँ सहकारी क्षेत्रको सहयोगी भूमिका नीतिगत रूपमा र चाहिँ हाम्रो ओरिएन्टेसनको रूपमा चाहिँ तीव्र आर्थिक विकास र सामाजिक न्यायको सन्तुलन मुख्य रूपमा चाहिँ आर्थिक विकास, वेल्थ क्रिएसन अनि डिस्ट्रिब्युसन र पोभर्टी डिस्ट्रिब्युसन होइन, वेल्थ डिस्ट्रिब्युसनको तरिकाले जाने चाहिँ एउटा चाहिँ नीति, यसमा हामी प्रष्ट रहने र चाहिँ जुन हाम्रा सेक्टरल प्रायोरिटी छन् त्यो त हामी जुन ठुला दुई देशका बिचमा हामी छौँ त्यसको चाहिँ लाई ध्यान दिँदै हाम्रो कम्पेरिटिभ एडभान्टेज के छ चिनिया बजारमा, मुख्यतः भारतीय बजारमा हाम्रो चाहिँ एडभान्टेज केमा हुनसक्छ त्यसलाई आइडेन्टिफाई गरेर हाम्रो कृषिका क्षेत्र, पर्यटनका क्षेत्र, सेवाका क्षेत्र अथवा चाहिँ कतिपय चाहिँ हाम्रा म्यानुफ्याक्चरिङ केही सेक्टर हुन सक्छन्, धेरै त हुन्छ जस्तो मलाई लाग्दैन, हामी धेरै कम्पिट गर्न सक्दैनौँ। इकोनोमी स्केल भारत र चिनसँग हाम्रो चाहिँ त्यति मेल खाँदैन। त्यसैले चाहिँ कृषि क्षेत्र, टुरिज्म सेक्टर, सेवा क्षेत्र सायद बढी चाहिँ हाम्रो कम्पेरिटिभ एडभान्टेजका क्षेत्र हुन सक्छन् र सेलेक्टेड म्यानुफ्याक्चरिङ सेक्टर हाम्रा केही हुन सक्छन्। अब त्यसमा चाहिँ हामीले भोलि सरसल्लाह गरी हामी जान सक्छौँ। म चाहिँ भेग आइडिया मात्रै अहिले मैले राख्न सक्छु, त्यो तपाईँ हामीले नै तय गरेर हामी जाउँला। त्यसैले यही मूल रूपमा अगाडि बढेर हामी अगाडि जानै पर्छ र तत्काल यो भूकम्पबाट पीडित भएको र झन्डै देशको चाहिँ आधा जनसङ्ख्या प्रभावित भएको र झन्डै 10 खर्ब बराबरको चाहिँ हामीले चाहिँ एउटा निर्माण, नवनिर्माण, पुनर्निर्माण गर्नुपर्ने जुन आवश्यकता छ, त्यसले तत्कालै पनि हामीले लिने नीति चाहिँ एउटा मोडेलको रूपमा यो भूकम्प प्रभावित क्षेत्रहरूमा जुन खालको विकासको नीति हामीले लिन्छौँ, नवनिर्माणको नीति लिन्छौँ, त्यो भोलि पनि नेपालको विकासको एउटा नीतिको चाहिँ एउटा मोडेल प्रारूप चाहिँ त्यो बन्न सक्छ। त्यसलाई पनि मध्यनजर गर्दै हामी अगाडि बढ्नु छ। त्यसैले अब यो छिटै नै यो प्रक्रिया अगाडि बढ्ने बित्तिकै हामी त्यसै केन्द्रित भएर चाहिँ म अगाडि बढौँ र म आफ्नो चाहिँ सोच चाहिँ के छ भनेदेखि तपाईँहरूसँग चाहिँ भोलिको अब हामीले निर्माण गर्ने पोलिटिकल प्लेटफर्मको सोच कस्तो हुन्छ भन्ने कुरामा तपाईँहरूको राय लिनुको साथसाथै आर्थिक विकासको नीतिमा पनि एउटा देशको एउटा ठोस नीति हुनुपर्छ। आर्थिक विकास नीति व्यक्ति पछिका, पार्टी पछिका अलग अलग नीति होइन, जोड र कोणमा फरक हुनसक्छ, फोकस अलिकति फरक हुनसक्छ, तर मूल नीति हाम्रो आर्थिक विकासको चाहिँ मूल नीति के हुन्छ भन्ने विषयमा चाहिँ हाम्रो एउटै राष्ट्रिय नीति बन्नुपर्छ। र त्यसको निम्ति चाहिँ अब हामीले अन्य इन्स्टिट्युसन लगायत जस्तै लगानी बोर्ड आदि मेरै पालामा मैले सुरु गरेको थिएँ, तिनलाई चाहिँ अझ पावरफुल बनाएर लाने कुरा त हाम्रो हुन्छन् नै, तर नीति निर्माणको निम्ति चाहिँ मैले सोचेको छु एउटा नेपाल इकोनोमिक पोलिसी ग्रुप एउटा बनाउने र जसमा चाहिँ तपाईँहरू जस्ता चाहिँ यो क्षेत्रका विज्ञ साथीहरू जो हाम्रो चाहिँ बाहिर चाहिँ एनआरएनतिर पनि धेरै राम्रो काम गर्नुभएका साथीहरू हुनुहुन्छ, एनआरएन अध्यक्ष हाम्रो शेष घलेजीलाई मैले यहाँ देखिराखेको छु, उहाँ जस्ता र हाम्रो यहाँका चाहिँ जुन एफएनसिसिआई, सिएनआई, अब हाम्रो च्याम्बर लगायतका विभिन्न चाहिँ सङ्घ संस्थाका जो साथीहरू हुनुहुन्छ र विभिन्न क्षेत्रमा अनुभव प्राप्त गरेका जो साथीहरू हुनुहुन्छ उहाँ र अन्य विज्ञहरू सहित रहेको चाहिँ त्यस्तो एउटा चाहिँ ग्रुप बनाएर त्यसले चाहिँ त्यो चाहिँ इकोनोमिक पोलिसी देशको चाहिँ कस्तो हुने, नीति र प्रोग्राम कस्तो हुने भन्ने विषयको एउटा तय हुनुपर्छ भन्ने मलाई लाग्छ। हामी छलफल गर्दै गएर एउटा त्यस्तो ग्रुपको निर्माण हामीले गर्नुपर्छ। त्यसो भयो भने त्यसले मात्रै एउटा नयाँ शक्ति जो हामीले भोलि परिकल्पना गर्छौँ त्यसको चाहिँ इकोनोमिक पोलिसी चाहिँ त्यसले निर्माण गरेर चाहिँ अगाडि बढाउन सक्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसले यी ठोस विषयमा हामी पछि कुरा हामी गरौँला। त्यसैले मित्रहरू, म अब यो धेरै कुरा अब म यतिमा नै म टुङ्ग्याउँदै के आग्रह गर्न चाहन्छु भने अब हामीले एउटा नयाँ अठोट अब गर्नै पर्छ। नयाँ युगमा हामी प्रवेश गरेका छौँ भने नयाँ सोच मुख्य कुरो चाहिन्छ। नयाँ सोच, नयाँ एउटा सङ्कल्प र नयाँ एउटा संस्कार र संस्कृति पनि हामीले विकास गर्नु। नयाँ भनेको त्यति एउटा चाहिँ क्लिसेको रूपमा नयाँ मात्रै भनेर पनि हुँदैन र हाम्रो एउटा चिन्तन र सोचमा नै नयाँपन र हाम्रो आचरणमा अलिकति नयाँपन ल्याउनुपर्छ। हाम्रो नेपालीहरूको चाहिँ एउटा अन्यथा नमान्नु होला, हामी अत्यन्तै सिम्पल सरल जाति पनि हामी हौँ भने हाम्रो अलिक संस्कार अलिकति कन्सपिरेटेड खालको पनि छ। हल्लै हल्लाको देश भनेर भूपी सरले पनि भन्नु, त्यसमा पनि अलिकति बग्दिने, सानसानो कुरा खुट्टा तान्ने, मिलेर काम गर्नुभन्दा पनि अलिकति खुट्टै तानिदिने, माथि बढ्नेलाई चाहिँ तानेर आफू अल्पो देख्न खोज्ने, यस्तो खालको संस्कार पनि हामीसँग छ। त्यसले नयाँ ढङ्गले हामी जाने हो भने त्यो संस्कार पनि बदल्नुपर्छ र जुन हाम्रो आचरण यो करप्सन रिडन अत्यन्त जुन छ नि राज्य क्षेत्रमा पनि पोलिटिक्समा पनि त्यो भ्रष्टाचार चाहिँ अत्यन्तै संस्थागत भएर गइदियो। त्यसले गर्दाखेरि निजी क्षेत्र र तपाईँको उद्यम व्यवसायको क्षेत्रमा पनि त्यो एउटा कमिसनका त्यो जालहरू चाहिँ फैलिएर गएर तपाईँहरू पनि सबै जानेर नजानेर चाहेर नचाहेर तानिने जुन एउटा प्रक्रिया जुन बनेको छ त्यसको अन्त्य गरेर एउटा सदाचार र भ्रष्टाचार मुक्त यो प्रणालीको विकास पनि हाम्रो चाहिँ बन्नुपर्छ। त्यसो भए मात्रै यो नयाँ बन्न सक्छ। त्यसले त्यो दिशातिर अगाडि बढौँ। म आफू चाहिँ त्यो दिशामा अगाडि बढ्ने तपाईँहरूसँग सङ्कल्प गर्दै यो एउटा प्रारम्भ हो, सुरुवात हो। तपाईँहरूसँग आगामी दिनमा पनि अन्तर्क्रिया गर्दै मिलेर अगाडि बढौँ। यो देश बनाउन सकिन्छ, सम्भव छ र तपाईँले मुख्य कुरो चाहिँ तपाईँ हामीमा त्यो चाहिँ एउटा सकारात्मक सोच बनाऊ र एउटा मिलेर देश बनाऊ। म तपाईँलाई यही नै आग्रह गरेर आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।